दुध, दही, मही र स्थानीय पेय पदार्थलाई विस्थापित गर्दै अहिले गाउँ गाउँमा बियर, कोक, ड्यू छाएको अवस्थामा उदयपुरको लिमचुङबुङ गाउँ कार्यपालिकाले आयात तथा बिक्री वितरणमा रोक लगाउने निर्णय गरेको छ। लिमचुङबुङ गाउँ कार्यपालिकाले आयातित सिसा तथा बोतलजन्य पेय पदार्थ जस्तै beer, vodka, rum, Coke, Dew, Sprite, Red Bull आदि र सुर्तीजन्य चुरोट, गुटखा, खैनी आदि पालिका क्षेत्रमा आयात गर्न, बिक्री वितरण तथा सेवनमा रोक लगाउने निर्णय गरेको हो। आवश्यक ऐन नियम र सचेतना जगाउँदै न्यूनीकरण गर्दै जाने र आगामी असोजपछि प्रतिबन्ध लगाउने योजना बनाएको छ। अहिलेदेखि नै त्यस्ता सामानहरू निर्यातमा रोक लगाउने र यसअघि ल्याएका असोजसम्ममा बिक्री वितरण सक्नुपर्ने जानकारी सार्वजनिक गरेको छ। यस कुरालाई अधिकांशले सकारात्मक रूपमा लिएका छन् भने केहीले लागू हुन नसक्ने भन्दै टिप्पणी गरेका छन्। किन पालिका प्रतिबन्धमा उत्रिँदै गरेको, कार्यान्वयनमा चुनौती के कति छन्, कानुनी प्रावधानको हिसाबले के होला, यिनै विषयमा पालिका अध्यक्ष मेजर कुमार राईसँग सोधीखोजी गरेका छौँ।
हामीसँग दुईटा जीवनशैली छ। एउटा चाहिँ हिजो बाबुबाजेदेखि हामी जो भोगेर आएको चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ जीवनशैलीहरू पनि हामीसँग अनुभव छ। अनि अहिलेको आजको यो दुनियाँको पनि तपाईँको हामीसँग हामीले अनुभव लिइसक्यौँ। यो दुईटा कुरा हेर्दाखेरि चाहिँ कुन चाहिँ ठिक हो भन्ने कुरा हेर्दै जाँदाखेरि हामी चाहिँ के भन्दा चाहिँ हिजोकै चाहिँ तपाईँको चाहिँ उत्पादन चाहिँ ठिक हो भन्ने कुरामा हामी पुग्यौँ। किनभने जब यो सडक चाहिँ निर्माण भएर गाउँमा चाहिँ बियर अनि यो कोकहरू ड्युहरू छिर्यो, त्यसै दिनबाट गाउँको अर्थतन्त्रलाई चाहिँ ध्वस्त बनाउने काम चाहिँ भयो भने अर्कोतर्फ गाउँमा बस्ने जनताको चाहिँ जीवनमा अर्थात् स्वास्थ्यमा चाहिँ गम्भीर असर परेको चाहिँ हामीले चाहिँ भेट्यौँ चाहिँ। त्यसैले गर्दाखेरि यो गाउँको जनताको स्वास्थ्यलाई स्वस्थ बनाउन पनि र ग्रामीण अर्थतन्त्रलाई चाहिँ तपाईँको चाहिँ चलायमान बनाउनको लागि पनि यो कदम हामीले चालेका हौँ। यो विशेष त चाहिँ जो सहरबाट आयातित चाहिँ तपाईँको जो बियरहरू, रक्सीहरू, बोतलहरू छन्, यो चाहिँ यसले चाहिँ के भन्दा चाहिँ तपाईँको चाहिँ हाम्रो गाउँलाई चाहिँ कुरूप बनाउने काम पनि गर्यो र जनताको जीवनमा गम्भीर असर गर्ने रोग पनि निम्त्यायो जनताहरूमा। अर्को कुरा चाहिँ यसले चाहिँ तपाईँको आर्थिक समृद्धिमा पनि तपाईँको चाहिँ समस्या बनायो। अर्को चाहिँ तपाईँको चाहिँ ड्यु कोकहरू भयो, गुड्काहरू भयो, यसै गरी चुरोटहरू चाहिँ छ। यो कुराहरू सबैलाई चाहिँ प्रतिबन्ध गर्ने हामीले सोच राखेका छौँ। यसो गर्दा के हुन्छ भने चाहिँ गाउँको जनताको स्वास्थ्यमा सुधार हुन्छ, हाम्रो ग्रामीण अर्थतन्त्र चाहिँ तपाईँको ध्वस्त भएको सुधार हुन्छ भने जनतामा चाहिँ जो किसिमको असमानता छ आर्थिक रूपले, यसले चाहिँ समानतातिर लाने र गाउँमै चाहिँ तपाईँको कृषि र पर्यटनको माध्यमबाट रोजगारी सिर्जना हुने स्थिति चाहिँ बन्दै जान्छ। यो त कारण हुन्छ किनकि यो जनताको पक्षमा गरेको निर्णय हो र लिम्चुमु पक्षमा गरेको निर्णय हो। अहिले पनि तपाईँको पर्यटक क्षेत्रतिर हेर्ने हो भने तपाईँको मान्छेहरूले बियर खाने, रक्सी खाने अनि सिसा फुटाएर कुरूप भएको छ र अहिले गाउँहरू चाहिँ तपाईँको धेरै ठाउँमा चाहिँ तपाईँको चाहिँ सिसा बोतलहरूले गर्दाखेरि एकदम चाहिँ फोहोरहरू देखिन्छ र यसरी नै छोड्ने हो भने हाम्रो गाउँहरू चाहिँ तपाईँको एकदमै सिसा र बोतलले चाहिँ भरिने देखिन्छ चाहिँ। किन यो पर्यटक क्षेत्र भएको कारणले गर्दाखेरि पनि र आफ्नो एउटा गाउँलाई चाहिँ एउटा सुन्दर बनाउन, सफा राख्नको लागि पनि, अर्को कुरा चाहिँ यो चाहिँ जनताकै चाहिँ स्वास्थ्यसँग सम्बन्धित भएको कारणले गर्दाखेरि पनि यो चाहिँ जनताले नै यसलाई चाहिँ अभियानको रूपमा अगाडि बढाउँछ र सफल हुन्छ चाहिँ। यो सम्बन्धी हामीले लिम्चुमुङको व्यवसायीहरूसँग पनि हामीले अन्तर्क्रिया गऱ्यौँ र यहाँको आम जनतासँग पनि हामीले अन्तर्क्रिया गरिरहेका छौँ भने बाहिर बस्ने प्रवासमा भएका साथीहरूले पनि यसमा चाहिँ यो अहिलेको सञ्जालको माध्यमबाट सक्रिय सहभागी जनाइराख्नु भएको छ र यो चाहिँ यहीँको लिम्चुमुङको जनताको चाहिँ भोलिको सुन्दर भविष्य निर्माण गर्ने यो निर्णय हो चाहिँ। भनेपछि अहिले जो चाहिँ रोगी भइरहेका छन् मान्छेहरूलाई रोगबाट बचाउने कुरा, महिला हिंसाको जुन समस्याहरू छ त्यसलाई चाहिँ तपाईँको त्योबाट बाहिर निकाल्ने कुरा र अहिले जुन गरिबी छ नि तपाईँको सबै उत्पादन चाहिँ हाम्रो स्थानीय उत्पादन छैन, सबै चाहिँ बाहिरको सामान ल्याएर बेच्ने जो बजारको रूपमा अहिले थलो भइरहेको छ नि, यसलाई चाहिँ रोक्नको लागि। किन भन्दा चाहिँ अहिले के छ, बहुराष्ट्रिय कम्पनीहरूले गाउँको युवाहरूलाई चाहिँ टपक्क टिपेर जाने, आफ्नो कम्पनीमा लिएर जान्छ विदेश, अनि उताबाट पैसा पठाउँछ, अनि यहाँ उसको परिवारलाई खाने तपाईँको चाहिँ सामान पनि उतैबाट लिएर आइदिन्छ। त्यसले घुमाएर पैसा चाहिँ के भन्दा चाहिँ उही बहुराष्ट्रिय कम्पनीले नै तपाईँको चाहिँ अब चाहिँ लिएर गइरहेको छ भने गाउँ खोक्रो बनाउने काम भइरहेको छ। जबसम्म हामीले हाम्रो उत्पादनलाई माया गर्दैनौँ, हाम्रो उत्पादन गर्दैनौँ, हाम्रो उत्पादनलाई खाँदैनौँ, हाम्रो उत्पादनलाई प्रयोग नगरेर हाम्रो उत्पादनलाई चाहिँ हामी बिक्री गर्दैनौँ, तबसम्म गाउँ चाहिँ पैसाको बोट बन्दैन र गाउँमा पैसा आउँदैन। जबसम्म गाउँमा पैसा आउँदैन तबसम्म चाहिँ तपाईँको चाहिँ गाउँ समृद्ध हुँदैन। अहिले भइरहेको कुरा के छ भने बहुराष्ट्रिय उनीहरूको सामानहरू लिएर गाउँमा खाने, बिक्री वितरण गर्ने, केही मान्छेहरूले मात्रै कमाउने, तर अधिकांश मान्छेहरू चाहिँ लुटिने स्थिति छ। जसको कारण गाउँमा चाहिँ तपाईँको गरिबी छ, मान्छेहरू चाहिँ त बेरोजगारी छ, गाउँमा मान्छेहरू चाहिँ तपाईँको चाहिँ रोगी छ र गाउँ चाहिँ तपाईँको अर्थतन्त्र खोक्रो छ जाने। त्यसले गर्दा हामीले गाउँलाई भरिलो बनाउनको लागि यो निर्णय चाहिँ गरेका हौँ। यदि बाहिरबाट आयो भने गाउँपालिकाले ओडाले चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्छ र कारवाही गर्छ जाने। जो आइसकेको 18 गतेको कार्यपालिका बैठकभन्दा आइसकेकोलाई चाहिँ हामीले असोजको तपाईँको के भन्दा चाहिँ 15 गते भित्र चाहिँ तपाईँको बिक्री वितरण पूर्ण रूपमा गरिसक्ने भनेर चाहिँ हामीले चाहिँ निर्णय गरेका छौँ। र त्यतिखेर चाहिँ हामीले चाहिँ यो आयात निर्यात सम्बन्धी चाहिँ यो खादको चाहिँ तपाईँको चाहिँ ऐन कानुनहरू बनाएर नियमावलीहरू बनाएर हामी चाहिँ अगाडि बढ्छौँ। र यो चाहिँ किन दसैँ अगाडि नै गरियो भन्दा यदि रोकिएन भने यो दसैँमा गरिबहरू मर्दैछ तपाईँको चाहिँ। यो दसैँमा देखि सिक्किममा चाहिँ तपाईँको गरिबहरू चाहिँ 15, 20, 30 हजार चाहिँ ऋणमा पर्दैछ। त्यो ऋणबाट बचाउनको लागि पनि एउटा यो कुरा छ। अर्को कुरा चाहिँ अब त्यसको साटो चाहिँ हामीले चाहिँ तपाईँको स्थानीय तपाईँको चाहिँ जो उत्पादनहरू छन्, दही महीको कुराहरू चाहिँ स्थानीय चाहिँ तपाईँको चाहिँ जो घरेलु चाहिँ तपाईँको चाहिँ अब यहाँ वर्षौँदेखि गरिरहेका चाहिँ तपाईँको चाहिँ हाम्रो परम्परागत रूपमा चलिरहेका चाहिँ तपाईँको चाहिँ जो मदिराहरू छन् होइन, ती कुराहरू चाहिँ खानै नसक्नेको लागि खान सक्छन्, तर त्यो पनि हामी पर्यटकलाई बेच्ने हो जाने। तपाईँको जे गर्ने स्थानीय उत्पादनमा गर्ने। अहिलेको राम्रो भनेको सडक हो, अहिलेको राम्रो शिक्षा स्वास्थ्य हो, अहिलेको राम्रो इन्टरनेट हो। तर वास्तवमा जाने के भन्दा चाहिँ स्वास्थ्यको लागि, ठाउँको समृद्धिको लागि हामी जबसम्म स्थानीय उत्पादनलाई हामी उत्पादन गर्दैनौँ, माया गर्दैनौँ, बेच्दैनौँ, प्रयोग गर्दैनौँ, तबसम्म चाहिँ गाउँ समृद्ध हुन सक्दैन। यो निर्णय त साँच्चै भने नै विघटन हुन खोजेको चाहिँ गाउँलाई बचाउने हो र गाउँको गरिबको चाहिँ दलदलमा फसिरहेको जनतालाई त्यहाँबाट माथि उठाउने निर्णय हो यो। जो चाहिँ तपाईँको चाहिँ मदिरा सेवन नगरि नसक्ने मान्छेहरूले त आफ्नो घरमा चाहिँ बनाएको चाहिँ कुरा खाँदाखेरि पैसा यहीँ बस्छ जाने। यहाँको बाहुन क्षेत्रीहरूले चाहिँ तपाईँको कोदो उत्पादन गर्छ, यहाँको राई मगर तामाङहरूले चाहिँ आदिवासीहरूले चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ तपाईँको झोल चाहिँ निर्माण गर्छ। त्यसले गर्दा हाम्रो अर्थतन्त्र, हाम्रो कुरा चाहिँ के भन्दा स्थानीय अर्थतन्त्र पैसा यहीँ रहोस् चाहिँ तपाईँको बाहिरबाट पैसा गाउँमा आउने चाहिँ हामीले चाहिँ त्यो खालको चाहिँ सिस्टमको चाहिँ परिकल्पना गरेका छौँ। र मुख्यतः हाम्रो गाउँ कसरी समृद्ध हुन्छ, यहाँको जनताको चाहिँ दुःखलाई कसरी हटाउन सकिन्छ, गरिबीलाई कसरी हटाउन सकिन्छ, आर्थिक समानता कसरी कायम गर्न सकिन्छ, गाउँमा समान समृद्धि कसरी हासिल गर्न सकिन्छ भन्ने हामीले खोजी गर्दा गर्दा रिसर्च गर्दाखेरि हामीले के बुझ्यौँ भन्दा अहिले चाहिँ के भन्दा सबै कुरा सहरबाट आयातित सामानहरूले चाहिँ तपाईँको यहाँको जनताको पैसाहरू चाहिँ गाउँको पैसा बाहिर लगिरहेको, यसले चाहिँ तपाईँको यहाँको जनतामा चाहिँ आर्थिक असमानता, गरिबी ल्याइरहेको, महिला हिंसाको कुराहरू गरिरहेको भन्ने कुरा हामीले चाहिँ पत्ता पाइसकेपछि अब डाक्टरले पनि तपाईँको रोग पत्ता लगाएपछि उपचार गर्छ र हामीले पनि यो गाउँठाउँको जनताको लागि समृद्धि उज्जवल भविष्यको लागि उपचार स्वरूप यो कदम हामीले चालेको। म यो तपाईँको यो अन्तर्वार्ता मार्फत यसको राम्रो नराम्रो पक्ष के हो, फाइदा बेफाइदा के छ बहस गर्नको लागि म अपिल गर्न चाहन्छु। र मलाई विश्वास छ कि हरेकले तपाईँको यो चाहिँ के भन्दा गाउँ बनाउने यो चाहिँ तपाईँको निर्णय हो, यो चाहिँ तपाईँको जनतालाई निरोगी बनाउने अभियान हो, यो गाउँको अर्थतन्त्रलाई चाहिँ सुधार गर्ने अभियान यो चाहिँ निर्णय हो र वास्तवमा यो लिम्चुमुङलाई चाहिँ आर्थिक समृद्धि बनाउने खालको चाहिँ यो अभियान हो भन्ने कुरा निष्कर्ष तपाईँहरू पुग्नुहुनेछ। र अहिले अधिकांश तपाईँको चाहिँ जो जसले फोन गर्नुभएको छ सबैले चाहिँ यो सही निर्णय हो, कार्यान्वयन चाहिँ गर्नुपर्छ, हामी पनि सहयोग गर्छौँ भन्नुभएको छ। त्यसले गर्दाखेरि यो कार्यान्वयन गर्नुको विकल्प छैन र यो हाम्रो लिम्चुमुङको अरूतिरको स्थानीय तहको थाहा छैन, तर हाम्रो लिम्चुमुङको जनताको जीवनशैली जुन अवस्था छ, हाम्रो ठाउँको आर्थिक चाहिँ तपाईँको अवस्था जुन स्थिति, जनता क्रय शक्ति जुन स्थिति छ, त्यो हेर्दाखेरि यो भनेको चाहिँ एउटा रामबाण हो र यो गर्नै पर्ने निर्णय हो। र यो आज चाहिँ तपाईँको हामी जो अहिले निर्वाचित छ हामीले मात्रै होइन, तपाईँको हामी बाहेक जो आए पनि यही निर्णय गर्नुपर्ने स्थिति यो ठाउँको हितको लागि चाहिँ। यो कसैको विरुद्धमा होइन, हामी लिम्चुमुङको जनताको स्वास्थ्यको सुरक्षाको लागि, लिम्चुमुङको चाहिँ जनताको उज्जवल भविष्यको चाहिँ रक्षाको लागि, निर्माणको लागि र गाउँको अर्थतन्त्र चाहिँ नि तपाईँको चाहिँ डामाडोल भएको यसलाई त्यसलाई सुधार गर्नको लागि र गाउँहरू अहिले चाहिँ तपाईँको सहरको हस्तक्षेपले चाहिँ तपाईँको जो विघटन हुँदैछ नेपालभरिको गाउँहरू, त्यो विघटनबाट जोगाउनको लागि गरेको, हाम्रो लिम्चुमुङको हितको लागि गरेर र लिम्चुमुङको जनताको प्रतिनिधि हुनुको नाताले हामीले लिम्चुमुङको हित चिताउनु र लिम्चुमुङको माटो यहाँको जनताको चाहिँ तपाईँको हित चिताउनु हाम्रो कर्तव्य हो, यो कसैको विरुद्ध होइन चाहिँ। त्यसले गर्दाखेरि हामीले बहुराष्ट्रिय कम्पनीको जुन किसिमको महँगीहरू छन्, जुन किसिमको चाहिँ महँगीले चाहिँ हाम्रो जनताले धान्नै सक्दैन, किनकि त्यो खालको क्रय शक्ति छैन, त्यो खालको हाम्रो चाहिँ यहाँ पूर्वाधार छैन तपाईँको चाहिँ। त्यसले गर्दाखेरि के भन्दा चाहिँ अब हामी चाहिँ के भन्दा चाहिँ बाहिर हेऱ्यो टाई फिटिङ, भित्र हेऱ्यो जुम्रा मिटिङ होइन कि हाम्रो जे छ रियालिटी घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने जो हामीले पुर्खाले हामीलाई जो दिनुभएको छ ज्ञान, हामी लिम्चुमुङको वास्तविक धरातलमा उभिएर यो डिसिजन गर्दैछौँ र लिम्चुमुङको जनताको वास्तविक समस्या समाधान गर्नको लागि यो कदम चालेका छौँ। हामी कसैको विरुद्धमा होइन हामी।